दर्शकवृन्द, तपाईँहरू माझमा आज विशेष गरी एकदमै एकदमै कस्तो कस्तो मान्छे, एकदमै ठुल्ठुलो कुरा गर्ने मान्छे, हेर्दा अनुहारै नपरेको मान्छे तपाईँहरू माझमा देखिरहेको छु होइन। केमा आफै हाँस उठिरहेको छ। हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर
तपाईँ त पुरै ठुल्ठुलो गफ दिनुहुन्छ, कसैले नपत्याउने, कहिले ठुल्ठुलो महानायकहरूसँग चाहिँ पुरै लिङ्क छ भन्नुहुन्छ, ठुल्ठुलो नेतासँग लिङ्क छ भन्नुहुन्छ होइन। खुस्केको हो कि क्या हो यार?
तपाईँ पनि कस्तो प्रश्न गर्नुहुन्छ यार। मान्छे नै ठुलो म, मेरो लिङ्गै ठुलो ठुलो मान्छेसँग छ, अनि ठुल्ठुलो गफ दिनु परेन।
लिङ्गै ठुल्ठुलो मान्छेसँग छ, कोसँग छ त्यस्तो ठुल्ठुलो मान्छे?
अनि को ल
हेर्दाखेरि त अनुहारै नपरेको जस्तो देखिन्छ।
ल त्यही अनुहार नपरेकोले त गर्ने हो नि।
अनुहारै नपर्ने मान्छेले गर्ने हो,
अनुहार पर्नेहरूले त के गर्नै सक्दैन।
गर्नै सक्दैन
गर्ने भनेको मै जस्तोले हो, मैले गर्ने हो।
है।
अब
ल कोसँग चाहिँ लिङ्क छ, कस्तो लिङ्क छ ल भन्नु।
ल कोसँग चाहिँ छैन भन्नु न, नेपालको ठुलो ठुलो कलाकारहरूसँग, ठुल्ठुलो नेताहरू कोसँग छैन भन्नु न तपाईँ।
नाम भन्नुहोस् ल, नाम भन्नुहोस् ल।
कोसँग छ? मसँग प्रचण्ड, शेरबहादुर, केपी ओली, राजेश हमाल, रेखा थापा कोसँग चाहिँ छैन, म सबैसँग लिङ्क छ।
हावा हावा गफ दिनुभयो तपाईँले फेरि।
तपाईँलाई हावा लाग्यो भने त हावै ठिक छ नि त, तपाईँले पत्याउनुपर्छ भन्ने केही छैन नि त।
ल कसरी पत्याउने, कसरी पत्याउने, कहाँ भेट भयो, कसरी लिङ्क भयो, कहिले हात जोड्नु भयो, कहिले चाहिँ तपाईँको लिङ्क छ भन्नु, कसरी के छ प्रमाण भन्नु पर्यो नि त।
ए बाबा तपाईँले के कुरा गर्नुहुन्छ? मैले हात जोड्ने, मैले ल शीतल थामीले हात जोड्ने, कहाँ जोड्ने? उनीहरूले चाहिँ मलाई हात जोड्ने हो।
त्यस्तो है।
उनीहरूले चाहिँ हजुर शीतल प्रभु, शीतल साहब, शीतल थामी नमस्कार भन्दै आउने हो। त्यस्तो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, राजेश हमाल, तिनीहरूले ए शीतल के छ यार, आउन मेरो क्वार्टरतिर कहिले यहाँ टुच चलाउनु भन्छ, तर म भ्याउँदै भ्याउँदिनँ, म जाँदा जाँदिनँ।
पुरै तँ चलाउन बोलाइरहेको हुन्छ।
अस्ति त तपाईँको केपी ओलीले के भन्छ, ए शीतल के छ तपाईँको हालखबर, आएर चाहिँ एक क्वार्टर छानो आउनुहोस् दिरा बुढाले है।
पुरै।
अनि म किन जान्थेँ र, म बिजी मान्छे होइन।
उनीहरू पनि ठुलो मान्छे।
अनि त्यो केपी ओलीले बोलायो भन्दैमा म जाने हो त। अनि त्यहाँ मेरो त इज्जत डाउन भइहाल्छ नि यार। तर कस्तो कुरा गर्नुहुन्छ क्या
त्यस्तो है। होइन हो, तपाईँहरूले यो आम नेपाली जनताहरूले के भन्छ होला त यस्तो हावा गफ दिएर? यो त हावा जस्तो लाग्यो। तपाईँ त त्यहाँ, तपाईँ जस्तो मान्छे त त्यहाँ त हजारौँजना जुत्ता पुलिस गर्ने मान्छे मात्र राखेको होला सायद।
तपाईँको 1997मा त केपी ओलीलाई राजनीति मैले सिकाएको, मैले।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
ऊ त बिचरा न्याउरो परेर आएको केपी ओली है, त्यो यस्तो दुब्लो थियो होइन, अनि चप्पल लाएर आएको।
हजुर हो।
कहाँबाट आएको भन्नु न, झापाबाट आएको, झापाबाट ऊ आएको।
कहाँदेखि? झापादेखि आएको। ल राजनीतिक मलाई सिकाउनुहोस् शीतलजी भनेर तपाईँकोमा आउनुभयो।
झापाबाट चाहिँ केपी ओली आएको।
1997 कत्रो हुनु त तपाईँ?
केपी ओली र म धेरै त होइन होइन, केपी ओली र म त्यस्तै अलिकता तलमाथिको उमेर मात्रै हो।
तल एक दुई वर्ष मात्र हो, एक दुई वर्ष मात्र हो।
केपी ओली चाहिँ झापाबाट आएको, केपी मेरो कुरो सुन्नु न, केपी ओली चाहिँ झापाबाट आएको होइन, म चाहिँ उता बिर्ताबाट आएको होइन, बिर्ताबाट म आएको, केपी ओली झापाबाट आएको, झ्याम्मै काठमाडौँमा भेट भयो होइन, झ्याप्पै।
झ्याप्पै लारी।
अनि होइन म त काठमाडौँमा राजनीति गर्छु भनेको केही पनि चालै पाएन हो शीतलजी, के गर्ने होला दिरा मलाई केपी ओलीले।
पुरै सोधिरहेको।
अनि मलाई चाहिँ यसो रिस उठ्यो है, मलाई माया पनि लाग्यो बुढाको, दुब्लो छ मान्छे है। ए भाइ यार के कुरा सोधिर, मभन्दा पनि दुब्लो बुढा त।
तपाईँ भन्दा डुब्लो।
अनि ए भाइ यार के कुरा गरेको यार केपी भाइ यार, म र
होइन भाइ पो केपीमा भाइ पर्ने पर्छ।
अनि त्यस पछाडि के कुरा गरे हो केपी भाइ यार, म राजनीति सिकाइदिन्छु भने मैले होइन। अनि होइन मान्छे हेर्दा त न्याउरो छ, सुके नास लागेको जस्तो छ, के मलाई राजनीति सिकाउँछ, कस्तो हावा हावा कुरा गरेको भन्छ है मलाई केपी बाले।
केपी बाले।
ए बुढा यार के कुरा गरेर यार, जाउँ चिया खान जाउँ भने मैले चिया खान लगेँ है।
ल त्यो दिन।
अनि राजनीति गरेर आउँछु भन्छ बुढो मान्छे है। अनि त्यसपछि पैसा त टन्नै होला भनेर झ्याम्मै मैले चिया मगाएँ कि त्यो बेला 1997को कुरा हो कि यो।
झ्याप्पै मिठो खालको चिया झ्याप्पै मगायो, महँगो खालको।
योभन्दा पनि तपाईँको 38-42 वर्ष अगाडि कुरा हो यो। अनि चिया खाइयो, चिया पनि कति रुपियाँ खायो त्यही बेला मैले 7 रुपियाँको चिया खाएको ल ऊ बेला।
ऊ बेला 7 रुपियाँको चिया भन्ने धेरै महँगो खालको परेछ।
त्यो बेला 7 रुपियाँ भनेको, त्यो बेलाको 7 रुपियाँ भनेको 7 लाख जस्तै हो। मसँग फेरि गाँठ साँठ हुने है, टक्क लगाएर पहिल्यैदेखि गाँठ हुने नि त।
पुरै पुरै
केपी भाइसँग त पैसा नहुने रहेछ है।
हो। राजनीतिमा आएको मान्छे 1 रुपियाँ बिना आएको, चप्पल पड्काएर आएको।
चप्पल पड्काएर। अनि त्यस पछाडि मैले चियाको पैसा पनि तिरेँ, बुढाले तिरेन।
ए आफैले तपाईँले तिर्नुभयो।
त्यसो गर्दा बुढाले हावा हावा गफ गर्ने के केपी भाइले चाहिँ, केपी शर्मा ओली छ नि त अहिलेको। अनि मैले त्यही छोडेर आएको। अनि बिचरा के के भयो के के भयो, अनि अहिले त राम्रै पदमा पुगिसकेको छ बुढो त है। मलाई थाहै छैन।
एकैचोटि सुरुमा चाहिँ तपाईँले सिकाउनु भयो राजनीतिक, अहिले पुरै त
अनि त्यस्तै गर्दाखेरि प्रचण्डलाई पनि मैले सिकाएको भन्दा पनि हुन्छ।
प्रचण्डलाई कसरी सिकाउनु भयो त? कहाँ भेट भयो प्रचण्डसँग? ल
प्रचण्ड बाले पहिला के गर्छ भन्ने थाहा छ तपाईँलाई? वनमा गएर वन तरुल खोल्नु जान्छु भनिरहेको के।
पुरै।
प्रचण्ड बाले है वन तरुल खोल्नु जान्छु भनेर वनमा छिरिरहेको छ बुढा है। अनि मैले यसो वनमा म पनि यसो यसो न आउडे बाउडे के पाउला कि भनेर गएको होइन।
हजुर।
प्रचण्ड बारो मेरो ढ्याममा त्यो पुलपुले डाँडामा भेट भयो के, पुलपुले डाँडामा भेट भयो हेर्नु है।
बुलबुले
पुलपुले भुलभुले पनि भुलभुले पनि छैन, पुलपुले डाँडाको नाम पुलपुले।
पुलपुले डाँडा चर्चित भाइरल डाँडा परेछ त पुलपुले।
पुलपुलेमा भेट भयो। त्यो बुढाले चाहिँ के भन्छ त्यो गिटा सिटा खोज्नुलाई हिँडेको रहेछ। अनि ठ्याक्कै गिठा भ्याकुर खानु पऱ्यो
ए गिठा भ्याकुर। ए भनेपछि पहिला त गिठा भ्याकुर खाएर लडेकै मान्छे।
निश्चित रूपमा भनेर त्यो बुद्धि आएर चाहिँ बुढाले होइन। अनि ए यार कहाँ हिँडिरह यार यसरी यार भने मैले है। अनि म त यसो गिठा भ्याकुर खोज्न आएको भन्यो के शेर के भन्छ अरे प्रचण्ड बाले, ए तेरिका यहाँ आऊ यार भने। अनि त्यस पछाडि भनेर के भने थाहा छ, टक्क लाएर त्यहाँ एकछिन सल्लाह गरेँ मैले। अनि प्रचण्ड बासँग यसो गर्नु हुँदैन, अब देश साह्रै तल पुगिसक्यो, हामी चाहिँ एउटा क्रान्ति लिएर आउनुपर्छ भने मैले है।
हो हो।
अनि झस्याङ्ग भयो बुढो। अनि हो यो कुरा चाहिँ ठिक छ, राजाहरूले पनि लास्टै दिमाग खाइरहेको छ मेरो भने होइन। ल अब क्रान्ति गर्नुपर्छ भने यसरी यसरी क्रान्ति गर, यो सब माओवादीहरूले कन्ट्रोल गर, तिमीलाई म कमान्डर बनाइदिन्छु भने हुन्छ भने है।
ठ्याक्कै हुन्छ।
बुढोले त्यो गिटासित एक दुईवटा खुनिस्या रहेछ भनेर फालेर बुढो गयो।
ए पुरै
अनि लास्टमा त कमान्डर बनेर अहिले त नेता बनिसकेको रहेछ बरु त यार। अनि अस्ति भर्खर भेटाएको मैले उसमा शीतल निवासमा।
नेता पुरै अहिले त।
अनि आऊ शीतल, शीतल थामी होइन तिमी रे? हो नि, कहाँ शीतल थामी तिमी, नमस्कार खोइ भनेको मैले।
पुरै।
नमस्कार गरे खोइ मलाई भनेको मैले प्रचण्ड बालाई होइन। ओहो अब त अलिकता नेतै भइसक्यो, अब त अलिकता अलि नमस्ते गर्न नसक्ला कि भन्यो है।
नमस्कार।
ए कसले सिकाएको थियो त्यो बेला राजनीति गर्न, कसले सिकाएको थियो त्यो कमान्डर बनाउँछु भने कसले भनेको थियो भने, ओहो त्यो त हजुर तपाईँले नै भन्नुभएको, शीतल थामीले नै सिकाएको मलाई यो जनयुद्धमा होमिनु, हजुरलाई धेरै धेरै नमस्कार भन्यो।
ए हात जोड्यो त्यसपछि चाहिँ। भन्यो, ठोक्यो।
अस्ति शीतल निवासमा ठोक्यो।
ओहो होइन ल
त्यस्तो छ। यस्तो यस्तो कुरा त धेरै छ कि अझ अरू पनि सोध्नु न, अरू पनि छ मसँग।
है कलाकारहरू पनि ठुल्ठुलो चाहिँ लिङ्क छ मेरो भनेर कुरा गर्नुहुन्छ तपाईँ, के हो यार तपाईँ?
तपाईँले कलाकारको कुरा निकाल्नु भयो।
को को चाहिँ त्यस्तो ठुलो छ चिनेको?
राजेश हमाललाई त सुटिङमा लाने मै हो पहिलो।
राजेश हमाल सुरुमा, राजेश हमाललाई सुरुको पहिलो सुटिङमा लाने तपाईँ?
मैले लगेको राजेश हमाललाई पहिला सुटिङमा। अनि उसको पहिलाको फिल्मको नाम चाहिँ युगदेखि युगसम्म थियो। अनि पहिला चाहिँ होइन के भन्छ ऊ पनि एक्टिङ गर्छु भने है, मैले पनि एक्टिङ गर्छु भनेर आएको। अनि यसो कुरा गरेको है, राजेश हमाललाई त जति सिकाए पनि एक्टिङ आउँदैन।
पुरै नजान्ने, नाच नजान्ने नजान्ने होला।
मैले सिकाएको नि त एक्टिङ त, मैले सिकाएको।
एक्टिङै गर्न तपाईँले सिकाएको, नाच्न चाहिँ किन छुटाउनु भएको त?
अब नाच्न त अनि मै जान्दिनँ, मैले उसलाई कसरी सिकाउने?
नाच्न पनि जान्दैन त यार। त्यो भन्नुहोस्, नाच्न सिकाउन भ्याउनु भयो नि, त्यो भएर नाच्नमा कमजोरी रहेछ।
मैले त्यो बेला नाच्नु जाने भए राजेश हमालले अहिले छमछमी नाच्थ्यो कि।
पुरै।
मैले त्यही बेला मैले नाच्नु जानेन, त्यही भएर राजेश हमालले पनि नाच्नु जानेन। बिरुवा बिनाको फल भन्ने थाहा छैन तपाईँलाई?
हो। ए भनेपछि तपाईँले अभिनय जानेको कुरा थाहा छ, त्यो त
बिरुवा बिनाको फल थाहा छ कि छैन तपाईँलाई? बिरुवा बिनाको फल थाहा छ कि छैन भन्नु त? मैले नजाने उसले पनि जानेन ल है, त्यस्तै भयो क्या।
जानेन, ठ्याक्क त्यस्तै भयो।
अनि अस्ति तपाईँको उसमा त्यो काठमाडौँ यहाँनिर बुढा नीलकण्ठ तल के भन्छ नयाँ बानेश्वरमा घर छ उसको।
ए हो हो हो।
अनि अस्ति भेट भयो होइन, यत्रो सम्पत्ति कसरी जोडिसे बाबु भने क्या मैले राजेश हमाललाई, यत्रो सम्पत्ति कसरी जोडिसे बाबु भनेको मैले महानायक राजेश हमाललाई।
राजेश हमाललाई भनेको के भन्छ?
अनि हजुर शीतल महाराज धीराज,
महाराज धीराज भनिदिन्छ।
शीतल महाराज धीराज हजुरले चाहिँ मलाई एक्टिङ सिकाएको भएर म यो उचाइमा पुगेँ। यहाँ पुग्नु भनेको त शीतल महाराजको धेरै कुरा हात छ भन्यो मलाई। बुढो धुरु धुरु रोइनु लाग्यो, रुनै लाग्यो हो।
रुनै लागेको थियो, नरुन नरुन भन्यो क्या।
अनि नरुनु नरुनु, तपाईँको बिहे पनि भएको छैन रहेछ, अब म बिहे गराइदिन्छु तपाईँ भनेको। बुढो त खुसी भएर नाचेर धुम चक्रा।
ए पुरै नाच नजानु पनि दुई चिक बुढो नाचेको।
अनि त्यो के भन्छ अरे त्यो यो ठमेलको त्यो लुतेपुर रेस्टुरेन्टमा लगेर बुढाले दह्रो खुवाइदियो मलाई।
ए लुतेपुर रेस्टुरेन्टमा?
त्यो के भन्छ ठमेलको त्यो भित्र त्यो नरसिंह चोकबाट अलिकति भित्रपट्टि छ लुतेपुर रेस्टुरेन्ट, त्यहाँ गएर यति खाएर है।
नामै लुतेपुर रेस्टुरेन्ट पुरै, त्यो पनि भाइरलै नाम रहेछ पुरै।
रेस्टुरेन्ट त्यो भाइरल हो कि तर उनीहरू पहिला नै जहाँ गएको रहेछ, तर म त त्यो लुतेपुर रेस्टुरेन्टमा जहिले गइरहेको हुन्छु।
कस्तो कस्तो मान्छे जान्छ।
अनि गएँ है, अनि खुवाइदियो बुढाले टन्नै खाइदिएँ मैले पनि।
टन्नै खुवाइ ए ज्यापे
सिथैमा पाएको कुरो मैले पनि के छोड्थ्यो र, सिथैमा पाएको चिज त म त सिथैमा पाएको चिज त मैले अर्काको बुढी पनि छोड्दिनँ।
ड्याम कि ड्याम पहिला सिकाएको होइन आफूले
के कुरा गर्नुहुन्छ तपाईँ यार?
अलकत्रा नि चपाइदिने।
अलकत्रा सत्र लात लुत त्यस्तो छ है।
अनि तपाईँले त यो के सबै यो कुरा साँचो हो कि झुटो भन्ने कुरा पत्याउनै गाह्रो भयो त, हावा हावा जस्तो नि लाग्छ, के हो वास्तवमा?
कहाँ झुटो कुरा हो यो? शीतल थामीले झुटो कुरा गर्छ के?
कसरी विश्वास गर्ने त तपाईँले? कसरी विश्वास गर्ने?
साँचो कुरा गर्दै छु मैले।
कसरी विश्वास गर्ने त यो?
अब
आउडे न भाउडेको कुरा जस्तो भयो त, आउडे न भाउडेको।
हे तेरिका, यदि
अनुहार त्यस्तै नपरेको कुरा आउडे न भाउडे, अनि अब नेपाली जनताले के भन्ला फेरि?
हे तेरिका, तपाईँलाई विश्वास लागेन भने केपी ओलीलाई गएर सोध्नु, प्रचण्डलाई गएर सोध्नु, यसरी सिकेको हो कि होइन शीतल थामीले भनेर सोध्नु, हो भन्छ।
हो।
केपी ओलीलाई सोध्नु, झापाबाट आएको र त ऊ चाहिँ के अरे बिर्तामोडबाट आएको शीतल हो कि होइन, भेट भएको हो कि होइन भन्नु, हो भन्छ। अनि
अनि तपाईँ त अनि दिनमै लाखौँ चाहिँ खर्च गरेर हिँड्नुहुन्छ अरे, कहिले कहिले पैसा भएन भने पनि तपाईँको 1-2 किलो त मासु खाएर हिँड्नुहुन्छ भन्ने खालको कुरा गरेर सुनिरहेको छु।
ए तपाईँ के कुरा गर्नुहुन्छ यार?
पैसै भएन भने पनि मासु भात बजाएर चाहिँ आएको है भन्नुहुन्छ अरे।
तपाईँ के कुरा गर्नुहुन्छ यार? हिजो अस्ति भर्खर मैले
एक सिता चामल छैन भन्नुहुन्छ।
हिजो अस्ति भर्खर मैले म जापान गएको थिएँ, जापान गएको है। अनि जापान गएको, अनि उताको रुकुमतिरको माननीय ज्ञानेन्द्र साई पनि जापान आएको रहेछ, भ्याट्टै भेट भयो जापानमा।
ठ्याक्क जापानै पुग्यो।
अनि मेरो पालो यस्तो यस्तो सेर बोतलको 5वटा चाहिँ रुसलान भोट्काहरू, त्यो ऊहरू रमहरू पुरै त्यो राजेन्द्र के अरे ज्ञानेन्द्र साईले खुवाइदिएको।
ए पो अस्ति भिडियो भाइरल,
मातेर उहाँ लाइभ गएछ है बुढा त,
ए रक्सी ज्यामै खुवाउनु भयो, लाइभ मातेको तालमा दिएछ।
मातेर उहाँ लाइभमा गएछ बुढा।
अनि सरकारले पनि पुरै गाली गरेछ त, अनि तपाईँले सिकाउनु हो क्या हो?
ए ना ना, मैले त्यो लाइभमा जा भनेर त होइन है, फेरि मैले चाहिँ अब भेट भएछ, ल खाऊ आऊ खाऊ ज्यान बनाऊ
खाऊ ज्याम कि ज्याम खाऊ, तर कहिले रिस उठाउने सरकारले यस्तो गाली गरे भन्नुभयो क्या तपाईँले?
अनि त्यसपछि सरकारलाई गाली गर्दा भनेन, अनि ऊ त्यो रक्सी खाऊ अनि गएर सुत भनेको है। अनि उसको नम्बर के अरे रुम नम्बर 486, मेरो चाहिँ 385 थियो होइन। अनि ऊ त कहाँ रुमभित्र गएर आनन्दले सुत्यो होला भनेको त ए मातेको झोकमा केटोले त के भन्नु लाइभमा ठोकेछ।
लाइफमा ट्याङ्की
लाइभ पनि कहाँ हो, ए राज्यसभा तेरो बाउलाई दम छ भने चाहिँ आइज, मलाई वडा अध्यक्ष जितेर भनेछ है।
आइज वडा अध्यक्ष जितेर आइज पुरो माथिको तालमा।
बिहान यसो म पनि ह्याङ भएको थिएँ, यसो गरेर 386 कोठाबाट यसो बाहिर हेरेर एकछिन चाहिँ नेटमा जानु पऱ्यो भनेर हेरेको राजेन्द्र के अरे ज्ञानेन्द्र साईको छाता छुलै छ है।
छता छुल्लै पुरै
मैले उसलाई रक्सी खुवाएर बर्बादै पारेछु नि त।
पुरै है रुसलन भोटका ड्याम कि ड्याम, त्यो पुरा भिडियो भाइरल भइरहेछ खाइरहेको।
मैले ठुलो मैले त
अनि खगेन्द्र सुनारसँगै बसेर खाइरहेको छ, फेरि
त्यो खगेन्द्र सुनार त्यो
खगेन्द्र सुनारहरूलाई गाली गरेर मिलेर खाइरहेको छ।
त्यो खगेन्द्र सुनार अनि तिनीहरू हामीसँगै त्यहीँ, म पनि त्यहीँ थिएँ कि, म चाहिँ क्यामेरा पछाडि थिएँ, म देखिएन।
तपाईँले कस्तो खालको उ गर्नु? पुरै।
अनि त्यहाँनिर त पहिला सँगै मिलेर खाएको, त्यो खाएको कहाँ भन्नु न, उहाँ त्यो झापाको बिर्तामोडको त्यो उतापट्टिको त्यो चेलेन्द्र भन्ने होटलमा हो क्या, सानो होटलको नामै चेलेन्द्र हो, चेलेन्द्र होटलको नाम चेलेन्द्र, चेलेन्द्र।
च्यालेन्द्र। चेलेन्द्र।
अनि त्यो
ओहो नाम पनि काइदा काइदाको रहेछ।
मोतीपुर घुम्तीबाट अलिकति पारी पर्छ त्यो चेलेन्द्र भन्ने त्यो होटल छ सानो भट्टी, पारिपट्टि खोल्चाबाट अलिकति यस्तोमा पर्छ, त्यहाँनिर गएर खाएको।
मोतीपुर घुम्तीदेखि पारिपट्टि।
अनि पछि त्यो कुराहरू पनि भाइरल भइरहेको थियो। अनि त्यो कुरालाई जरुरी भाइरल भयो, केटोलाई रक्सी अलिकति नखुवाउनु पर्ने रहेछ है, जापानमा भ्याट्टै भइहाल्यो ज्ञानेन्द्र साईसँग रक्सी खुवाइदिएको तेरी माटो नै।
भेट भइहाल्यो।
भोलिपल्ट त लाइभ राति नै लाइभ गएर त दुनियाँ दिवाना भनेछ त
टुङ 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 दिएछ।
दिएछ यार।
हेत्तेरिका हेत्तेरिका, तपाईँ
लास्टै मलाई चाहिँ अलिकता अलि पछि चाहिँ तेरिकै अलिकता व्यर्थै दिएछ, म एक्लै बरु तान्नुपर्ने रहेछ जस्तो लाग्यो।
गल्ती गरेछ जस्तो लाग्यो। भनेपछि तपाईँ त होनहार मान्छे रहेछ, खत्रै मान्छे रहेछ त होइन?
ए म त यस्तो पो हेर्दाखेरि यस्तो पो त,
पैसा त प्रशस्तै होला त, के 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 छ?
पैसाको त तपाईँ के कुरा गर्नुहुन्छ यार, उहाँ नेपाल राष्ट्र ब्याङ्कले राख्नु नमानेर उहाँ स्विस ब्याङ्कमा मैले सबै नेताहरूले राख्नु लागेको छु उनीहरूको अकाउन्टबाट।
ए भनेपछि
नेपालमा त मेरो ठाउँै छैन नि पैसा राख्ने त।
ठाउँै नभएर एक्लैले गाह्रो भएको भएर सबै नेताले कोअर्डिनेट गरेर
अब बढी भएपछि त तपाईँको त स्विस ब्याङ्कमा नेताहरूको नामबाट अनि स्विस ब्याङ्कबाट चाहिँ पैसा बुटुङ बुटुङ राख्नु लागेको छु
राख राख तिमीहरू चाहिँदा मलाई देऊ भने राख्नु लगाएको पो नेताहरूको होइन।
कि। मैले चाहेँ भने त अनि त्यसो गर्दा गर्दा तिनीहरूले पनि घोटाला गरेर आफ्नो नाममा पारेर नै चाहिँ हाल्दैछ कि मलाई नै धोका दियो नि।
ए धोका दिइरहेको।
लास्टमा त मैले राख्नु दिएको पैसा हो, अनि लास्टमा उनीहरूले उनीहरूकै सरकारमा पुगेर होइन, अनि आफ्नो नामबाट आफ्नो मान्छेको दस्तखत डम्की डम छेकेर उनीहरूकै नाममा अहिले त त्यो स्विस ब्याङ्कको ल्याम ल्याम पैसा हाल्दैछ कि मलाई धोका दियो कि।
धोका दिएर ल्याम्मै ट्याक्क धोका दियो। तर सिकाउने तपाईँ नै हो, देश नै तपाईँको हातदेखि चल्दो रहेछ भन्ने कुरा बुझ्यो।
सिकाउने त हो हो अहिलेको त्यो स्वाटै
देशै एक इसारामा स्वाट ज्याम्मै।
अहिलेको त्यो ऊ छ त के अहिलेको राष्ट्रसभाको प्रधानमन्त्री के अरे यो बालेन्द्र शाह, बालेन्द्र शाहलाई त र्याप भन्नु मैले सिकाएको 2046 सालमा।
बालेन शाह। ए र्याप हान्ने। 2066 सालमा।
66 सालमा 2-4 दिन अझै पर्खी तेरो बाउलाई पनि मसँग फोटो खिच्न लाग्ने बनाउँछु। त्यो मैले उहाँ फेसबुकमा चाहिँ ट्याक्क लगाएर सानो स्ट्याचर लेखेको, केटोले उहाँ गएर ऱ्याप बनाइदिएछ है।
ए पुरै पहिला ऱ्याप हान्न नि सिकायो, अनि ठ्याक्कै स्ट्याटसमा हानेको कुरा ट्याक्कै केटोले ऱ्यापमा हानिदियो।
होइन, मैले चाहिँ त्यहाँनिर 2-4 दिन पर्खी अझै बाबु तेरो बाउलाई पनि मसँग फोटो खिच्ने बनाउँछु भनेर चाहिँ मैले फेसबुकमा सानो स्ट्याचर राखेर ट्याक्क बनाएर राखेको। बालेन्द्र शाहले त केटोले त उहाँ त्यो कपी गरेर त कहाँ उहाँ त तपाईँको त के भन्छ त्यो ऱ्याप रन्काइसकेछ कि रन्काइ।
रन्काइदियो पुरै, पुरै रन्काइदियो। अब अनि
अनि मैले हो ठिक छ बाबु भन्ने, अनि त्यस पछाडि केटो त भाइरल भयो।
भाइरल पुरै,
अनि मैले 7 जनालाई सेयर पनि गरेँ केटीहरूलाई।
देश नै पुरै, अहिले त देश नै हल्लाइरहेको छ त।
अनि अस्ति के अरे ल बाबु अलिकता देश राम्रोसँग चलाऊ है भनेर मैले देश जिम्मा दिएको। के भन्छ अरे बालेन्द्र शाहलाई अहिले त उथल पुथल बनाइरहेको छ यार, सक्दैन नि फेरि।
बालेन शाहलाई। ओहो। तपाईँले त्यति छोडेर मात्र ताल पऱ्यो भनेदेखि तपाईँले धपाउन नि सक्नुहुन्छ होला।
कहाँ नसक्नु, मेरो सानो त्यो उसले 5 रुपियाँको कलमले स्वाट्ट एकचोटि दस्तखत गऱ्यो भने बुढो खत्तम
ए तपाईँले सिग्नेचर एउटा सानो
गऱ्यो भने गयो के
सानो सिग्नेचर मात्र हानिदियो भनेदेखि बालेन शाहको पद चेट, प्रधानमन्त्री पद चेट हुन्छ।
गयो। मैले सानो सिग्नेचर मात्रै हाने भने केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, तपाईँको चाहिँ माधव नेपाल, तपाईँको चाहिँ शेरबहादुर देउवा सब जेलमा जान्छ नि त।
पुरै
उनीहरूको हात, उनीहरूको जिन्दगी त मेरो यो देब्रे हातमा छ क्या।
पुरै देब्रे हातमा।
मैले सानो मात्रै यसो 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 गरेर चाहिँ मैले साइन गरेँ भने केपी ओली, प्रचण्ड, शेरबहादुर, माधव सबै जेलमा।
सबै जेलमा।
मलाई दया माया लाग्यो, बुढाहरू अब त बुढो भइसक्यो, हुन त उनीहरूभन्दा म अझै 2-4 वर्षको जेठै छु, जेठै हो।
जेठै हो।
अब भाइहरूलाई के को दुःख दिनु, बुढो पनि भइसक्यो, अब तिनीहरू मर्ने बेला भयो, म त अहिले त मर्दैन भनेर चाहिँ मैले माया लागेर चाहिँ दस्तखत नगरिकन राखेको, त्यस्तो छ।
दिनु बुढो भइसक्यो। दस्ताखत नगरे राखेको। ओहो, तपाईँ मान्छे त
यस्तो कुरा त कति छ कति छ नि।
यस्तो कुरा त।
जनयुद्धमा लडेन कि म, होइन त्यो एसआरएलले मान्छे पड्काएन कि, एकैचोटि मैले एकैचोटि 29 जना मान्छे मैले ढालेको छु के, एकैचोटि एउटै गोली।
एकैचोटि एउटै गोलीले।
त्यो चाहिँ त्यो पड्किन्थ्यो कि AK-47 थियो मसँग, पड्काइदिएको तेरी माछालाई त्यो मलाई मर्न आएको खासमा उनीहरू नै मऱ्यो कि चैट ठाउँ को छौ बिचरा, तिनीहरूले त पानी पनि भन्नु पाएन, आए पनि भन्नु सकेन।
टुङ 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 29 जना चट। खत्रै रहेछ नि तपाईँ मान्छे त, संसारमा जन्मेकै रहेछ तपाईँ।
मैले त फेरि एकचोटि तपाईँको निशाना ताकेँ कि सिधै यहाँ हो नि त, मैले यसरी आँखा चिम्लेर प्राङ्गै पड्काएँ भने पनि यहीँ जान्छ कि।
पुरै ट्याङ्गे त्यहीँ।
मैले यतापट्टि फर्केर आँखा चिम्लेर प्राङ्गै पड्काएँ भने यहीँ जान्छ कि, त्यस्तो छ कि।
होइन, तपाईँ जन्मिनु त पृथ्वीको भारी नै जन्मिएको रहेछ भन्ने कुरा बुझियो के।
त्यही भएर त प्रचण्डले यत्रो जित हासिल गरेको त।
त्यही त, तपाईँको निशानाको कारणले गर्दाखेरि जितेको।
तपाईँकोमा ए त्यो के भन्छ आर्मीहरूको त्यो जतासुकै हान्ने पनि मैले उयो गरेर हानेको।
होइन, पृथ्वीमा त अचम्म खालको मान्छे जन्मेको रहेछ त मान्छे।
फेरि यस्तो यस्तो ठ्याक्कै एउटा गोड भन्ने हुन्छ है, अनि त्यो हान्ने है भन्ने बित्तिकै मैले एकचोटि सिठी मात्रै मारेँ भने त्यहाँनिर त्यो सिवर सब जान्छ बुटुङ बुटुङ, सिद्धियो,
बटुङ सिद्धियो एक सिट्टीले
ज्यान खतम।
सुलुफ्याक।
त्यही भएको भएर प्रचण्ड बाले, प्रचण्ड बा त के भन्नु, मभन्दा कति 4 वर्ष 6 महिना भनेपछि तपाईँको 4 वर्ष 6 महिनाको 16 दिनको भाइ हो।
ए, 4 वर्ष 6 महिना 16 दिनको भाइ।
6 महिना 16 दिनको भाइ हो प्रचण्ड चाहिँ मभन्दा। केपी ओली चाहिँ अलिकता बराबर भन्दा पनि हुन्छ, म त्यही 1.5 वर्षको जति कान्छो हो केपी ओली चाहिँ।
होइन, तपाईँ हेर्दाखेरि त भर्खरै 19-20 वर्षको मान्छे जस्तो देखिन्छ।
म
के खुस्केको हो कि के हो?
देश चलाउने मान्छेले अनि राम्रो राम्रो खाँदैन होला त? मेरो खानपिनै बेग्लै हुन्छ। तपाईँको एक बोरा चामलको भात त म एकैचोटि लम्मै खाइदिन्छु।
एक बोरा चामलको भात।
एक बोरा चामलको भात एकैचोटि लम्मै खाइदिन्छु, एउटा खसी एकैचोटि लम्मै खाइदिन्छु, अनि 30वटा अन्डा त एकैचोटि लम्मै खाइदिन्छु। अनि मान्छे जस्तो तस्तो हुँदैन।
ए, त्यत्रो खाएपछि सधैँ यङ
ए, तपाईँ कुरै नगर्नु न यार, तपाईँ पनि त्यस खानु न, योभन्दा पनि अझ यङ हुन्छ तपाईँ।
त्यस्तो है,
एक बोरा मार्सी धानको चामल त ल्याम्मै ल्याम्मै खाइदिने हो एकैचोटि।
ल्याम्मै एकैचोटि। के को पैसाले पुग्छ त्यस्तो?
हजुर, ए मसँग के पैसाको के कुरा गर्नुहुन्छ र?
के को पैसाले पुग्छ?
तपाईँ चाहिन्छ भने लिन आउनु न। तपाईँले पैसा मसँग पैसा लिन आउँदाखेरि तपाईँले एक्लो दुब्लो नआउनु, फेरि एउटा टिफर लिएर आउनु पर्ने हुन्छ।
टिफरै लिएर आऊ
टिफर लिएर 4वटा पुलिसको भ्यान
अगाडि पछाडि।
4 सुट राखेर आउनुपर्छ तपाईँ। पैसा लिनु तपाईँ चिन्दै नलिने, तपाईँले कति चाहियो यार?
ल, अब हामी समयको अन्तिमतिर छौँ।
हजुर,
तपाईँ पृथ्वीमा खतरै मान्छे जन्मेको रहेछ। कुरा सुन्दाखेरि नै म त छक्क परे परे, यहाँ सुन्ने मान्छे पनि छक्क पर्छन्, पक्कै पनि छक्क पर्छन्।
भएको कुरा गर्दाखेरि छक्क पर्दैन त।
हेर्नुहोस्, मै छक्क परिसकेँ। तपाईँलाई जति कुरा गरौँ कुरा गर्न पनि नसकिने रहेछ। पैसाको त त्यत्तिकै छ भन्नुहुन्छ, नेतासँग चिनजाने त्यति कुरा गरौँ ठ्याक्क तपाईँले कुरा गर्नु पनि नसकिने मान्छे।
ए पैसा त
यस्तो मान्छे संसारमा भेट्न पनि नपरोस्, देख्न पनि नपरोस् जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब कस्तो कस्तो मान्छे कस्तो व्याख्या गर्नु, त्यही भएर अब अन्तिममा के भन्नुहुन्छ त?
अन्तिममा त के भन्छु भन्दाखेरि हाम्रो सम्पूर्ण दर्शकहरूलाई सेवा नमस्कार भन्न चाहन्छु म शीतल थामीको तर्फबाट। अनि हाम्रो भीमराई सरले चाहिँ हाम्रो गायक पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर हुनुहुन्छ, सम्पूर्ण डिरेक्सन पनि गर्नुहुन्छ, उहाँले सिरियल पनि गर्नुहुन्छ, सबैजना सबै गर्नुहुन्छ उहाँलाई। कृपया हजुरहरूले पनि काम गर्न चाहनुहुन्छ भने हामी दुईजनालाई सम्झिनु पनि सक्नुहुन्छ र हाम्रो भीम सरलाई मात्रै सम्झिनु पनि सक्नुहुन्छ, ल मलाई मात्रै सम्झिनु पनि सक्नुहुन्छ। हामीले काम गर्ने भनेको उहाँ र मैले ठ्याक्क लगाएर एउटा सहकार्यमा हो। र अन्तिममा के भन्न चाहन्छु भने यति बेलासम्म हेरेर मनोरञ्जन लिनुभयो, यति बेलासम्म हेरेर साथ दिनुभएको thank you so much. Subscribe गरेर जोडिनु होला। हस् त, सेवा नमस्कार भन्न चाहन्छु।
ल, रमाइलो मात्र है यो चाहिँ, सबैजनाले सब्सक्राइब गर्नुहोला र एउटा रमाइलो होस् भन्ने तरिकाले हामीले यो एक खालको एउटा भिडियो बनाएको छौँ।
हजुर,
बसी बिहालो कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनुहोला, अन्यथा नसोच्नुहोला। यो सबै बकमपुसे कुरा हानेको है साथीहरू, बकमपुसे कुरा है। ल
यस्तो यस्तो कुराहरू हाम्रो निरन्तर आउँछ, तपाईँहरूको माइन्ड फ्रेस गर्नको लागि हामीले यो भिडियो बनाएका हौँ है त।
सब्सक्राइब गर्नुहोला है।
तपाईँको मानसिकता, तपाईँ हाम्रो मानसिकता अलिकति जहिले पनि टेन्सन भएको भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले अलिकति फ्रेस गरौँ भन्ने हिसाबले चाहिँ हामी दाजुभाइ आएको है त।
फ्रेस।
हस् त, नमस्कार।
ओके, बाई, नमस्कार।